अनि खेलिदिउँ अर्को गेम।
ल ल सर, तर रिक्स एकचोटि रिक्स लिएर जित्यो भने कता कता त्यो अर्को अपोनेन्ट, नेक्स्ट अपोनेन्ट हच्किन्छ कि त्यो चाहेको हुन्छ कि यो त अलिकति ठिस प्लेयरै हो भनेर।
हच्किन्छ हो त्यही।
जसको फेरि शब्दहरू चाहिँ अलिकति ओइ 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 ठिस अनि खतरा खतरा शब्दहरू निकाल्छ जसले अर्ग्यानिक र निकाल्छ क्या माल चाहिँ।
नेक्स्ट टाइम त्यही गर्छु म ल।
कहाँको हो यो माल चाहिँ?
अरे हुन्छ हुन्छ, पुन्टी हेपियो होइन, ल ल ओके। अरे एडी मामागढ versus HH danger, be ready for the next match है त। अस्ति चार्लीले खाएको लास्टमा रिक्स लिएन।
ए अर्को गेम अझै मामाको हो। हत्तेरिका।
हो त्यही क्या risk, if you go for the risk. मैले त अस्ति भनेको त म हुनुभन्दा म त रिस्क लिन्छु। मेरो अगाडिपट्टिको प्लेयर नेपालमा टुर्नामेन्ट धेरै जितेर एक्सपिरियन्स लिनुभएको छ, एन्ड then मसँग अप्सन छ रिस्क लिने भने चाहिँ I will go for it. म दोस्रो थटै राख्दिनँ।
म नि गो फर it हो, म नि रिक्स लिइदिन्थेँ।
रिक्स
मैले
मलाई चाहिँ त्यस्तो लाग्छ,
लिएगा तो रिक्स होगा है।
त्यही त गरेको छु नि।
किनभने यस्तो हो क्या बिजु, के हुन्छ भने नि रिस्क लिँदाखेरि अगाडिको प्लेयर पनि त्यो 10 सेकेन्डमा ला उही अब त डुओ डाई हो होइन, यो प्लेयर आइदियो भने त भनेर नर्भसनेस कता न कता बढिरहेको हुन्छ क्या।
तर फेरि मलाई चाहिँ होइन म
एन्ड then तपाईँको ल्याममा ट्रिपल हेड लाग्दिन्छ, डबल हेड लाग्दिन्छ भने त गेम कन्भर्ट भइहाल्यो नि।
डबल हेडको त कुरै छोड न, सिङ्गलै हेड लाग्यो भने कति एडभान्टेज हुन्छ हेर त।
कति एडभान्टेज हुन्छ हो, त्यही हो क्या मेन कुरा, त्यही हो। हल्का गेमलाई हल्का बुझौँ, हल्का एनालाइज हानौँ गाइज। यो चाहिँ हाम्रो राइज हुने प्लेयरहरूलाई भनिरहेको मैले।
अब यस्तो गरौँ न त, अब हाम्रो फिक्स सर र बिजुले कास्टिङ गर्नुहुन्छ, म चाहिँ रियाक्सन दिन्छु पछाडि बसेर है।
ए हुन्छ हुन्छ ल।
ओइ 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 ओइ, ल ओके छ त।
तर अलिकति अश्लील त निस्किँदैन, अलिकति अफिसियल चाहिँ हुँदैन है रियाक्सन अलिकति।
रिस्क लिन नि गाह्रो हुन्छ दाइ। रिस्क भनेको मेरो अगाडि नलिग है, गायत पुग्न जान्छ अरे।
ए
गायत के हो त्यो फेरि गायत भनेको चाहिँ?
बुटोलको भाषा।
गायक भनेको।
अब फ्रिक सर मलाई चाहिँ
ए
हजुरले अस्ति फर्स्टमा दामी हान्नुभएको।
के हो, एङ्ग्री भाइले अलिकति N1 भएर टाइपिङ चाहिँ भएन कि
रिस्क लिन गाह्रो हुँदैन चार्ली भाइ। अब यस्तो हो,
घातक घातक पुग्न जान्छ भनेको सर
होइन यस्तो हो क्या, रिस्क लिनलाई गाह्रो कहाँ हुन्छ त भन्दाखेरि ओके दुईवटा इक्वल कम्पिटिसन भएको प्लेयर ओके जसले पनि कन्भर्ट गरिदिन सक्नुहुन्छ है त यहाँबाट भन्ने भयो भने चाहिँ ओके रिस्क लिन त्यहाँनिर दुइटै प्लेयरलाई गाह्रो बन्ला।
एङ्ग्री भाइले।
त्यही मैले भनिहालेँ त।
अब यो भाइको कति बिटी सुरु हुने हो, कति बिटी हामीले देख्ने हो, कतिवटा इमोट देख्ने हो, कतिवटा फिस देख्ने हो, त्यो देख्ने चाहिँ अब हामीले
त्यहाँ त रिस्क तिमीले लिने पर्ने थिएन नि, तिमीले त गलत रिस्क लिएको हो नि त त्यति बेला त चार्ली भाइ त्यो ऱ्याङ्किङमा त, किनभने you were the favourite for everyone त्यो टुर्नामेन्टमा त। एन्ड then तिम्रो अपोनेन्टले रिस्क लिनु पर्ने ठाउँमा तिमीले लिइदिएको हो, अनि उसले कन्भर्ट
त्यही त, तिमीले रिस्क लिएको।
अब एङ्ग्री भाइले के सुनामीको जिन्दगीमा Tsunami ल्याउन सक्छ दोस् यो गेममा?
गरिदिएको। That's the point.
सुनामीको कोसित थियो फर्स्ट गेम?
तर सुनामी पनि
एङ्ग्रीको
होइन, सुनामी सुनामी।
एउटा अति गन पावर भएको प्लेयर हो, जे पनि हुनसक्छ।
ए सुनामीको खोइ कोसँग थियो, डिस आउट भएर पनि इन भएको हो फेरि
होइन होइन, यो प्लेयरले हान्छ दोस्, यो प्लेयरले हान्छ।
ओए सुनामीले हानेर आएको हो त।
ड्यामेज प्लेयर राम्रो, damage.
हानेर होइन, ऊ रेड I Disqualify भएर अनि क्वालिफाइड भएको हो क्या
ए हो र, मैले त कास्टिङ हानेको थिएँ यार सुनामीको
सुनामी। तर छ होइन, पोटेन्सियल भएको प्लेयर हो, पोटेन्सियल भएको प्लेयर हो सुनामी पनि, त्यस्तो ब्याड पर्फर्मेन्स त आउने प्लेयर होइन।
साउन्डमा दोष, मैले कास्टिङ हानेको होइन सुनामीको।
He have that potential definitely. Aim अति नै राम्रो छ यो प्लेयरको पनि।
ओइ
Look at this, this is what I'm talking about. यो प्लेयरसँग म फ्रेन्डली पनि खेलिसकेको छु, यस्तो राम्रो बुलेट लाग्छ यो प्लेयरको। बट अगाडिपट्टिको प्लेयर तपाईँको नेपालको बेस्ट प्लेयर रहनुभएको छ, एन्ड then definitely गाह्रो त बनि नै हाल्छ, बट त्यो गाह्रोलाई पनि पार गरेर आउनुहुन्छ भने त्यो हो नि त एउटा पोजिटिभ एटिट्युड, एउटा विनिङ एटिट्युड सिभिएस सुनामीको लागि। बट लेफ्ट जानेवाला छ, but look at the trade, look at the trade, राम्रो एडभान्टेज रहेको छ सिभिएस सुनामीसँग पनि। ओ managed to take down Eddie Angry.
अबुइला
CBS Tsunami. He looks on a good form now. राम्रै प्रिपेरेसन गरेर आउनुभएको छ।
होइन सर, एङ्ग्रीले अन्डर एस्टिमेट गर्नु मिल्दैन सर यो गेम।
मिल्दैन मिल्दैन अन्डर एस्टिमेट यो प्लेयर अलिकति।
होइन,
Look at the connection,
थाहा पाउँछ।
connection यति मिठो रहेको छ नि यो प्लेयरको, बुलेट यस्तो मिठो लाग्छ। बट त्यही हो, अब it all comes to an experience.
ओइ,
अबुई
वल्ल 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 तल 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 सुनामी, सुनामी नै लिएर
गान मारा सर बाई एङ्ग्री भाइ, ए सुनामी।
मैले भन्दै नै थिएँ यो प्लेयर एउटा कम्पी प्लेयर हो, जुन हिसाबको उहाँको गन पावर रहेको छ, एङ्ग्रीलाई एकदमै भारी परिरहेको छ अहिले। तर तपाईँ
होइन, यो कता कता सर यो पोइन्टले एङ्ग्रीलाई सदमा पुगेको जस्तो लाग्यो मलाई है, ओपनमा आउनु चाहनु भएको छैन।
नै नै नै, तर जुन हिसाबले एङ्ग्रीको पास रहेको छ, उहाँको कमब्याक फेरि एकदमै घातक रहने गर्छ है त।
आएको
उहाँले जुन हिसाबको लास्ट पर्फर्मेन्स दिइरहनुहुन्छ, तर
उइ हेलमेटै छैन।
उही।
अहिलेको लागि फिलहाल ट्रिपल एट देख्न सकिन्छ सिबिएस सुनामीको साइडबाट।
ल।
एउटा रिफ्रेसमेन्टको लागि जान चाहनुहुन्छ सुनामी, एकचोटि म फेरि तैरिएर आउँछु भन्दै हुनुहुन्छ।
मन भुलाएको हो कि एङ्ग्रीले मन भुलाएको।
होइन, यो प्लेयर र नाम, ए यो प्लेयरको नाम र गन पावरमा म्याच भएको छ है विजय सर।
हल्का अहिलेको लागि चाहिँ उहाँले के गर्नुभयो भने एडी एङ्ग्रीले हल्का 90 वाला भाइब्स दिन खोज्दै हुनुहुन्छ।
सुनामीले
जहाँ एउटा भिडियो दिएको थिएँ मैले 90को, उहाँले इमोट हानेपछि अनि बल्ल क्रेजी कमब्याक हानिदिनु भएको थियो। हो, सायद त्यही गर्न खोज्नु भएको होला एडी एङ्ग्रीले। के पोसिबल रहेको छ त भन्ने कुरा हो।
इमोट हान्नु भइसकेको हो र सर उहाँले?
हानिसक्नुभयो नि उहाँले, एङ्ग्रीले भर्खरै इमोट हानिसक्नुभयो।
ए Okay okay, let's see, let's see अब के हुन्छ होला सर।
लगभग म्युजिक नै आएको थियो त्यो डान्सको।
तर
ओके ओए, बट राम्रो एफर्ट रहेको थियो
राम्रो पोसिबिलिटी।
सिबिएस सुनामीको साइडबाट पनि। प्लेयर प्लेयर पिक्सल कन्भर्ट गराउन सक्नुभयो भनेपछि 2-5को स्कोर लाइन रहेको छ अहिलेको लागि। 6 मिनट 45 सेकेन्डको समय अवधि, 3 पोइन्टको क्लियर कट लिड, हाइटको एडभान्टेज। कम्पी प्लेयर हो, डेफिनेटली एम त राम्रै हुन्छ यो प्लेयरको। बट प्रोन प्लेयर उतापट्टि रहनुभएको छ, यतापट्टि iPad player and then champion पनि धेरैचोटि बनिसकेको प्लेयर हो। ड्यामेज राम्रै आउनेवाला छ सिबिएस सुनामीको साइडबाट, राम्रो एडभान्टेज रहेको छ। जम्पसट आएको, एफर्ट राम्रै लगाइएको, बट इन्टु 3मा जानेवाला छ लिड सिबिएस सुनामीको साइडबाट।
क्रेजी क्रेजी।
4 पोइन्टको clear cut lead, 6 minute 15 second. Still there is a possibility of comeback. हात्ती हाल्नुपर्ने कुरा त केही पनि छैन, बट जुन तरिकाले खेल्दै हुनुहुन्छ नि अहिलेको लागि सुनामी। ओके, पिक फायर आउनेवाला छ, बट ओहो उताबाट त crouch and peek, crouch and peek आइरहेको थियो, बट यताबाट एउटै सर्र पिक जान्छ एन्ड then take down गरिदिनेवाला हुनुहुन्छ। ओके, अलिकति एक्सपोज भएर खेल्न खोज्दै हुनुहुन्थ्यो। ड्यामेज राम्रो ट्रेड हुनेवाला छ एडी एङ्ग्रीको साइडबाट, बट उताबाट पनि ट्रेड भएको ड्यामेज त हाइटको advantage. Oh, what a connection, what a connection. Not even a flash time at this time coming from CBS Tsunami. 4-6मा जानेवाला छ स्कोर लाइन। सायद त्यो डान्स कन्फिडेन्टमै रहेको थियो। The almost there is a comeback.
free फायरमै आउनेवाला हुनुहुन्छ CBS tsunami. के त्यो लिडलाई समात्नलाई अलिक गाह्रो बनिरहेको हो र? जुन हिसाबले एडी एङ्ग्री खेल्दै हुनुहुन्छ, कमब्याकको यात्रा देखाउँदै हुनुहुन्छ, डेफिनेटली एउटा कमब्याक जान सक्छ। तर जुन हिसाबले सिबिएस सुनामीको एमहरू आइरहेको छ, गाह्रो बन्न सक्छ।
ल
तर फ्ल्यास ड्यामेज देखिएको छ, एउटा जम्पसट मिठो आउँछ र एडी एङ्ग्री कन्भर्ट गर्न सफल। 6-all। म्याचको आधीमा आउँदाखेरि एडी एङ्ग्रीले गेमलाई लगभग ड्र बनाइदिइसक्नु भएको छ। अब गाह्रो बन्न सक्छ है त सिबिएस सुनामीलाई। जुन हिसाबको लिड उहाँले कमब्याक भेट्नु भएको छ, डेफिनेटली एउटा डर पैदा गरेको होला। तर जुन हिसाबले एडी एङ्ग्री खेल्दै हुनुहुन्छ, त्यो कन्फिडेन्स, त्यो बिल्डअप।
होइन, यो सुनामीलाई कता कता चोट पुगिसक्यो जस्तो लाग्यो यार दिमागमा यो सर्टहरू भेट्दा, किनकि म नै बोल्न सकिनँ, एकछिन निशब्द भएँ।
हो
हाम्रो सुनामीले चाहिँ एकदम तपाईँको हाई ग्राउन्ड एडभान्टेज लिने प्रयास गर्नु हुँदो रहेछ है। मैले यसो गेम एनालाइज गरिहालेँ, तर एङ्ग्रीको त्यस्तै छ, हाई ग्राउन्ड राम्रो। उहाँले एकदम एङ्गल खोज्ने क्रममा ओए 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 वाला ताल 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 ताल।
ओइ ओ ल ल ल ल ल ल ल तल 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 ए त माफी मुस्कल।
ताल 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 तालबाट हान्नु ताल।
इमोट किन हान्नु भएको भनेर उहाँले देखाइदिनु नै भयो एङ्ग्रीले।
ऊ छिच्छा आँखा
तर त्यही पनि सुनामी नामै सुनामी है, नामै सुनामी छ उहाँको। अब गेम हेरौँ, गेम हेरौँ गाइस, गेम हेरौँ।
अब घुमाउँछ।
अब एङ्ग्रीले डेफिनेटली डिफेन्सिभ खेल्नुहुन्छ यहाँ, अभियस हो।
अब उहाँले यति घुमाउनुहुन्छ कि तपाईँलाई यति घुमाउनुहुन्छ कि तपाईँको दिमागै घुम्छ,
अब कता कता केटाहरूलाई त्यो भाग मिल्खाको सिनहरू देख्ला जस्तो लागिरहेको है मलाई कता कता।
तपाईँलाई टच ड्यामेज हान्नुहुन्छ। अब तपाईँहरू एकदम त्यो हुन्छ नि, सिट बेल्ट टाइट बान्नुहोस् एन्ड then angry कुदेको हेर्नुहोस् अब कस्तो कुद्नुहुन्छ। मान्छे पनि सानो च्याखुरे खुर्र कुदिहाल्नुहुन्छ।
कुद्नु मात्रै हुँदैन सर, उहाँले फर्केर हान्नु पनि हुन्छ।
ओए
ओ that was a nice effort.
ओइ डट HP है, दामी ट्रेड एङ्ग्री भाइ।
यस्तो मिठो एफर्ट देखाइरहनु भएको छ नि सिबिएस सुनामीले। किनभने तपाईँ अगाडिपट्टिको प्लेयर कस्तो प्लेयर हो त्यसको बापतमा पनि तपाईँ कन्फिडेन्ट भएर ब्याक टु ब्याक हुन्छ नि सबै कुरा पर्फेक्ट देखाइरहनु भएको छ भनेपछि तपाईँ जित्नु हार्नु it's a part of a game, बट जुन एफर्ट लाउँदै हुनुहुन्छ तपाईँले, जुन गन पावर देखाउँदै हुनुहुन्छ, that's the main thing. AD Angry backup गर्नेवाला हुनुहुन्छ। कुदेको हेर त ल, पिल्ले ले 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 टाउको तल पारेर।
घोप्टेको देखिँदो रहेछ होइन?
घोप्टेको देखिन्छ। कस्तो फनी देख्छ कुद्दा त।
मुन्टो बाङ्गो गरेर कुदेको जस्तो देख्नु।
उहाँले अब कोसँग पङ्गा लिस भनेको जस्तै कुरा गर्नुभयो यहाँ भागेर है।
ओके, अब
अब यस्तो किन गर्नु भइरहेछ, तर ब्लन्डर भइरहेछ है यहाँ। तर फर्केर हान्ने चान्सेस धेरै छ, अभियस छ यो एङ्ग्रीको हेर्नु है।
ओइ, अलिकति।
अन्त माफी मुस्किल।
फेरि यो गार्ड मारेर जम्प हानिदिनु भएको छ सुनामीले, एकदम गाह्रो परेको छ। यो जम्पमा चाहिँ गोली के कनेक्ट हुन्छ, के कनेक्ट हुन्छ। ल बिजु सर।
भेस्टको एकदमै डिसएडभान्टेज रहेको छ सुनामीसँग भने एडी एङ्ग्री एकदमै फ्रेस किटमा हुनुहुन्छ। हल्का भेस्टमा रातो रातो सिग्नल त देखिरहेको छ, हल्का फ्ल्यास ड्यामेजले त फरक नपर्ला, तर जुन हिसाबको भेस्टको हेल्थ रहेको छ सिबिएस सुनामीसँग डेफिनेटली ब्लन्डर बन्न सक्छ। भन्दै त थिएँ मैले, छाती छातीमा गोली आउँछ, प्लेयर गायब।
सिस हान्थ्यो, सिस।
उहाँले रिफ्रेस गरेर प्रेसिङ गर्नुभएको भए डेफिनेटली एउटा चान्सेस बन्न सक्थ्यो, तर जुन हिसाबको मिस्टेक गर्दै हुनुहुन्छ उहाँले, लगभग कमब्याकको यात्रामा अलिकति रोकटोक त लगाएकै हो, तर एडी एङ्ग्रीको भगाइ उसले हान्दै हुनुहुन्छ अहिलेको लागि। ड्यामेज यति खाइसक्नु भएको छ कि तर फर्केर पनि दिनुहुन्छ है कहिलेकाहीँ। यसरी भन्दै त थिएँ मैले, रेडी बस्नुपर्ने थियो, अब त हिला पऱ्यो उल्टै पेल्न खोज्नुहुन्छ होला। तर सिबिएस सुनामी यताउति यताउति प्रिफायर दिँदै हुनुहुन्छ, कुनै पनि कनेक्सन आएको छैन। मिठो ट्रेड रहेको थियो, एडी एङ्ग्री पनिस गर्नेवाला हुनुहुन्छ हजुरलाई।
वल्ल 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 वल्ल।
40 सेकेन्डको लगभग समय अवधिमा 3 पोइन्ट के कमब्याक पोसिबल रहेको छ त? गाह्रो छ है त, गाह्रो छ।
यो सर्ट त कतै कतै कोब्राले डसेको जस्तै हान्नु भएको छ एङ्ग्री भाइले, ल्याम्म टाउको निकालेर।
तल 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 एन्ड त माफी मुस्किल।
होइन होइन, जी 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 जी।
जी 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 जी, it was a good game.
यहाँ कतै न कतै अरू प्लेयर भएको भए यहाँ गाह्रो पर्थ्यो जस्तो लाग्यो है सुनामीको अगाडि।
हो, एक्ज्याक्टली।
तुमसे ना हो पाएगा अरे ए।
अति नै मिठो खेल्नु भएको छ CBS Tsunami, well played, but GG, better luck next time, there is always a next time brother. Congratulation AD Angry for qualifying top 16, a big congratulation to you. GG both. अति नै मिठो खेल्नु भएको।
नेपालको बेस्ट प्लेयरलाई यतिको कम्पिटिसन दिनु भनेको एकदम खतरा चिज हो है।
त्यही सुनामीले त लाउँछ होला नि हेडफोन।
उहाँलाई सर काठमाडौँ पठाइदिनु है नेक्स्ट टाइम।
कम्पी प्लेयर हो। यदि मामा गड भर्सेस एचएस डेन्जर हुन्छ सर, राम्रो कम्पिटिसन दिनुभएको, राम्रो कम्पिटिसन। एकचोटि त तपाईँको यस्तो मौका बनाइसक्नु भएको थियो कि यदि डिफेन्सिभ खेल्न सक्नुहुन्थ्यो प्लेयरले राम्रो भने त तपाईँको गेम कन्भर्ट।